नमस्कार, म रोनिका। टेक एरिनाको नयाँ एपिसोडमा यहाँहरूलाई स्वागत छ। प्रविधि तथा डेटा सेक्युरिटीमा खासै ध्यान दिन नसकेको भनेर सरकारको आलोचना हुने गरेको छ। बेला बेलामा विभिन्न सरकारी वेबसाइट ह्याक हुन्छन् त कहिले दर्जनौं सरकारी वेबसाइट एकैसाथ डाउन हुने गरेको छन्। पछिल्लो समय लोकसेवा आयोगमा आवेदन दिएका करिब 4 लाख आवेदनकर्ताको डेटा हराएको छ। प्रविधिको विस्तार अनि इन्टरनेटमा पहुँच बढेसँगै पछिल्लो समय आम मानिसदेखि नीतिगत तहमा रहेका अधिकारीसम्ममा ई गभर्नेन्सको आकर्षण बढ्दो छ। फलस्वरूप कतिपय सरकारी निकायहरूले अनलाइनको माध्यमबाट पनि सेवा प्रदान गर्दै आएका छन्। पछिल्लो समय लोकसेवा आयोगको परीक्षा फर्म पनि अनलाइनबाट नै भर्न मिल्ने व्यवस्था रहिआएको छ। लोकसेवा आयोग लगायत अन्य सरकारी निकायका डाटाहरू राष्ट्रिय सूचना प्रविधि केन्द्रको सर्भरमा रहने गरेको छ भने हेटौडा स्थित डिजास्टर रिकभरी डाटा सेन्टरमा पनि यसको ब्याकअप रहने गरेको छ। अहिले सर्भरमा समस्या देखिएको भनी 60वटा सरकारी निकायको डाटाका साथसाथै लोकसेवा आयोगमा आवेदन दिएका 4 लाख आवेदकको डाटा हराएको छ। हुन त सर्भरमा रहेको डाटा सजिलै रिकभर गर्न सकिने भए पनि पछिल्लो 2 महिनादेखि डाटा रिकभरीको प्रयास गरे पनि डाटा रिकभर गर्न राष्ट्रिय सूचना प्रविधि केन्द्र सफल भएको छैन। डाटा रिकभर हुन सक्ने वा नसक्ने निश्चित नभएकाले जेठको पहिलो सातामा हुने भनिएको लोकसेवा आयोगको परीक्षा पनि हुने नहुने अन्यलमा छ भने यस्ता घटनाले सरकारी निकायसँग रहेका हाम्रा डेटाको सुरक्षामाथि पनि प्रश्न चिन्ह उठेको छ। सरकारी निकायले आफ्नो सेवा सुविधाहरू अनलाइनबाटै प्रदान गर्नु राम्रो भए पनि समय समयमा सरकारी वेबसाइट ह्याक हुने अवस्था अनि डेटा सेक्युरिटीको उचित प्रबन्ध नभएको यस्तो अवस्थाले भने सरकारी निकायसँग भएका तपाई हाम्रो डेटा कतिको सुरक्षित छ, कतै हाम्रो डेटाको दुरुपयोग त हुने होइन भन्ने जस्ता प्रश्न उब्जिने गरेको छ। प्रविधि सानो वा ठुलो भन्दा पनि यसले हाम्रो दैनिकीमा कतिको प्रभाव पार्छ भन्ने कुराले विशेष अर्थ राख्छ। हामी मध्ये अधिकांशले आफै वा आफन्त कोही बिरामी पर्दा रगतको जोहो गर्न पक्कै पनि सास्ती भोग्दै आएका छौँ। बिरामीलाई रगतको जोहो गर्न अब अलिक सहज हुने भएको छ। ब्लड फर नेपाल नामक अर्गनाइजेसनले प्रविधिको प्रयोग गर्दै बिरामी र ब्लड डोनरलाई जोड्ने काम गर्दै आएको छ। सामाजिक सञ्जालको प्रयोग गरी विगत 5 वर्षदेखि सयौंको संख्यामा बिरामीलाई रगत उपलब्ध गराउँदै आएको अर्गनाइजेसन हो blood for Nepal.
Blood for Nepal एउटा ब्लड रिलेटेड काम गर्ने अर्गनाइजेसन हो, जुन विगत 5 वर्षदेखि हामी देशभरि काम गर्दैछौँ। यसमा के गर्छौँ भने हामी रगतदाता र रगत चाहिएको मान्छेको बिचको पुलको काम गर्छौँ, जुन विशेष गरी हामी सोसल मिडियालाई युज गरेर, आफ्नो नेटवर्कलाई युज गरेर, डाटाबेसलाई युज गरेर काम गरिरहेका छौँ, जुन देशभरि नै छ। र अहिलेसम्म भन्दा हाम्रो 10,000भन्दा बढी डाटाबेस छ रगतदाताको, भने 20,000भन्दा बढी मान्छेलाई रगत हामी उपलब्ध गराइसकेका छौँ। साथसाथै 200भन्दा बढी एक्टिभ भोलिन्टियरहरू छन्।
आफूसँग भएको डेटाबेसको प्रयोग गरी ब्लड फर नेपालले सम्भव भएसम्म बिरामीलाई आवश्यक रगत उपलब्ध गराउँदै आएको छ।
कसैलाई रगत चाहियो भने हामीलाई फोन मार्फत, सोसल मिडियाको मेसेज मार्फत, विभिन्न थ्रु पोस्ट, फेसबुक पोस्टबाट पनि हामीलाई सम्पर्क आउँछ कि यो रगत चाहियो भने। अनि आवश्यक हामी डिटेल मागेर पहिला सुरुमा रगत ब्लड ब्याङ्कमा पठाउँछौँ। अनि ब्लड ब्याङ्कमा पठाइसकेपछि यदि उपलब्ध हुन सकेन भने हामी 10,000 डाटा ब्याच छ भन्ने कुरा गऱ्यौँ भने त्यसबाट जुन रिलेटेड ब्लड ग्रुप छ उहाँलाई फोन गरेर अनि पेसेन्ट पार्टीलाई दिन्छौँ। यदि उहाँलाई त्यति बेलासम्म पनि गाह्रो छ भने हामी उनीहरूसँग भएको ठाउँमा हाम्रो टिम छन्, साथीहरू, मेम्बरहरू छन्, उनीहरू पुगेर गाइड गरिदिनुहुन्छ। अब त्यस्तो आवश्यकता पऱ्यो भने आफै गएर पनि डोनेट गर्नुहुन्छ।
ब्लड डोनेसनको कुरालाई प्रविधिको प्रयोगले अझै सहज बनाउन यो अर्गनाइजेसनले भर्खरै एन्ड्रोइड एप पनि लन्च गरेको छ भने आफ्नो वेबसाइट तथा फेसबुक पेजबाट पनि ब्लड फर नेपालले बिरामीलाई रगतको जोहो गर्दै नै आएको छ।
अझ यसलाई एक्सपान्ड गरौँ, टेक्नोलोजीहरूसँग अलिक जोडौँ, किनकि अहिले अब डिजिटल युग आउँदैछ होइन। एप बनाएको छौँ अहिले रिसेन्टली एन्ड्रोइडको मात्रै छ, जुन ब्लड कनेक्ट भनेर राखेका छौँ नाम ब्लड कनेक्ट। त्यसमा के छ भने हामी अहिलेसम्म के गरिरहेको छौँ, एम्बुलेन्स, अब यहाँ क्लिक गर्नुभयो भने यो वरिपरिमा कतिवटा एम्बुलेन्स छ त्यसको डाटा पाउनुहुन्छ। अर्को नजिकको ब्लड ब्याङ्क कहाँ छ त्यो पाउनुहुन्छ। अनि ब्लड रिक्वेस्ट गर्न पाउनुहुन्छ कि मलाई ब्लड चाहियो भने, र अर्को म डोनेट गर्छु भनेर त्यो पाउनुहुन्छ। त्यसमा हामी के गर्न लागेको छौँ भने भोलि अझै यसलाई अहिलेसम्म हामी त्यस एपबाट 6-7 महिना मात्रै भएको छ, 200भन्दा बढी पेसेन्ट पार्टीले त्यसबाट सर्भिस दिइसकेका छौँ। तर अझै उनीहरूलाई फ्रेन्डली बनाउनुको लागि हामी काम गर्दैछौँ। के गर्दैछौँ भने कोही डोनेट गर्न चाहनुहुन्छ, त्यही ब्लड केस आयो भने उनीहरूलाई आफै एकअर्कामा कनेक्ट होस् भनेर त्यो हामी त्यसमा काम गर्दैछौँ।
लियो क्लब अफ नेपाल मातृभूमिको मेगा प्रोजेक्टको रूपमा रहेको Blood for Nepal we share we care भन्ने मोटोको साथ देशभर अघि बढिरहेको छ। प्रविधिको प्रयोगले अझै सहज तरिकाले बिरामीलाई ब्लड उपलब्ध गराउन यो अर्गनाइजेसन सफल रहोस् अनि इमर्जेन्सी पर्दा तपाईलाई पनि ब्लडको आवश्यकता पर्यो भने सम्भवतः ब्लड फर नेपालले मद्दत गर्ने नै छ। इलेक्ट्रोनिक जाइन्ट स्यामसङले अब नेपालमा नै टिभी सेट उत्पादन गर्ने भएको छ। यसैका लागि नवलपरासीमा स्थापना भएको कारखानाको केही दिन अघि मात्र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री श्री रमेश रिजाल र स्यामसङ दक्षिण पश्चिम एसियाका अध्यक्ष एवं प्रमुख कार्यकारी अधिकृत श्री जेबी पार्कले संयुक्त रूपमा उद्घाटन गर्नुभएको थियो। विश्वप्रख्यात इलेक्ट्रोनिक्स ब्रान्ड स्यामसङले नेपाल स्थित आफ्नो साझेदार कम्पनी हिम इलेक्ट्रोनिक्ससँगको सहकार्यमा नेपालमै टेलिभिजन उत्पादन गर्ने भएको छ। 2022 को अगस्टमा नवलपरासीमा शिलान्यास गरिएको फ्याक्ट्रीको यही अप्रिल 26मा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री श्री रमेश रिजाल र स्यामसङ दक्षिण पश्चिम एसियाका अध्यक्ष एवं प्रमुख कार्यकारी अधिकृत श्री जेबी पार्कले संयुक्त रूपमा उद्घाटन गरेका हुन्। नेपालमा बहुराष्ट्रिय कम्पनीले इलेक्ट्रोनिक्स उत्पादन गर्न फ्याक्ट्री नै स्थापना गरेको यो नै पहिलो उदाहरण हो। स्मार्टफोन र उपभोक्तामुखी इलेक्ट्रोनिक्स ब्रान्डको रूपमा ग्राहकबीच आफ्नो छुट्टै छवि बनाउन सफल स्यामसङ जस्तो बहुराष्ट्रिय कम्पनीको सहकार्यमा निर्माण गरिएको यस कारखानालाई नेपाली इलेक्ट्रोनिक्स उत्पादनको क्षेत्रमा माइलस्टोनको रूपमा लिइएको छ। टेलिभिजन, refrigerator, washing machine, microwaves, smartphone जस्ता उपभोग्य इलेक्ट्रोनिक्स उत्पादनहरू बिक्री वितरण गर्दै आएको स्यामसङ नेपाली ग्राहकमाझ पनि लोकप्रिय ब्रान्ड हो। स्यामसङले नेपाली बजारप्रति देखाएको अभिरुचिले भोलिको दिनमा विश्वकै ठूला इलेक्ट्रोनिक्स तथा टेक कम्पनीको रुचि नेपालमा नहोला भन्न सकिन्न। यसरी अन्य बहुराष्ट्रिय कम्पनीलाई पनि नेपालमा उत्पादन गर्न प्रोत्साहन गर्न सकिएमा यसले देशको अर्थतन्त्रमा रोजगारी सकारात्मक योगदान दिनुका साथसाथै नेपालको इलेक्ट्रोनिक्स तथा टेक क्षेत्रको विकासलाई पनि टेवा पुग्ने निश्चित नै छ। स्यामसङले नेपालमा स्थापना गरेको टिभी फ्याक्ट्री अनि आगामी दिनमा प्रविधि तथा इलेक्ट्रोनिक्सका क्षेत्रमा गोल्छा अर्गनाइजेसनको के कस्तो योजना छन् भन्ने विषयमा हामीले गोल्छा ग्रुपका भाइस प्रेसिडेन्ट प्रभाकर शमशेर थापासँग कुराकानी गरेका छौँ।
टेलिभिजन इन्डस्ट्री चाहिँ नेपालमा सुरुवात भएको चाहिँ प्रोबेबली 84, 85, 1984, 1985देखि नै हो होइन। र त्यति बेला चाहिँ टेलिभिजनको जुन टेक्नोलोजी थियो त्यो चाहिँ ब्ल्याक एन्ड व्हाइट र बढीमा चाहिँ यो सिआरटी टेलिभिजनहरूको थियो। यो 2010-12 पछि आएर चाहिँ यो जुन फ्ल्याट प्यानल भन्दाखेरि जुन अहिले हामी कहाँ बढी चलिरहेको छ त्यो टेलिभिजनको टेक्नोलोजीहरू आएको हो। डिफ्रेन्ट लेभल अफ असेम्ब्लिङहरू हुन्छ। मतलब अब कोही कसैमा चाहिँ भनौँ न हाम्रो जस्तो आजको अवस्थामा कसैले चाहिँ प्यानल तयारी ल्याएर अनि टेलिभिजन असेम्ब्लिङ गर्छ भने जस्तो अहिलेको यो प्लान्टमा चाहिँ हामीले प्यानल समेत असेम्ब्लिङ गर्ने गरिकन गइरहेको छौँ होइन। सो तर हामी कहाँ चाहिँ यो इन्डस्ट्री चाहिँ क्वाइट सम टाइम भइसक्यो भनेपछि अब 85 नै पक्रिने हो भने पनि झन्डै झन्डै 30 वर्ष जतिको, अझ 40 वर्ष जतिको यसको यहाँ स्थापना भएको देखिन्छ। र आजको डेटमा डिफ्रेन्ट लेभल अफ असेम्ब्लिङको हिसाबले हेर्ने हो भने 15-16वटा साना मझौला उद्योगहरू चाहिँ सञ्चालनमा छ। अब यसमा I think यो मेसेजबाट चाहिँ हामीले बुझ्नुपर्ने दुईवटा कुरा हो होइन। एउटा कुरा के भने स्यामसङलाई आफ्नो असेम्ब्लिङ इन्डस्ट्री एस्ट्याब्लिस गर्नको लागि ठाउँको कमी भए त होइन, उसले चाहिँ अझ मोर प्रोग्रेसिभ इकोनोमिजहरूमा अथवा अझ ठुलो उसमा चाहिँ उसले इन्भेस्ट गर्न, मतलब इन्भेस्ट इन the sense उसले आफ्नो समय, टेक्नोलोजी पनि इन्भेस्ट गर्न सक्थ्यो होइन। तर नेपालमा गर्नुको अर्थ चाहिँ के भने नेपाल जस्तो मार्केटलाई पनि उसले चाहिँ गहिरेर निहाली हेरिरहेको छ र यसमा चाहिँ जस्ट सिम्पल ट्रेडिङ मात्र होइन कि यसमा चाहिँ कसरी लोकल भनौँ न इकोनोमीमा चाहिँ इम्प्लोइमेन्ट होस्, या टेक्नोलोजी ट्रान्सफरका कुराहरू होस् हैन, त्यो चाहिँ गर्न सक्छु भनेर चाहिँ ऊ चाहिँ त्यसमा प्रतिबद्ध छ भन्ने कुरा झल्किन्छ सबभन्दा। सो I think यो एउटा जुन कदम छ यसको चाहिँ एउटा डिप मिनिङ चाहिँ एउटा चाहिँ त्यो हो कि स्यामसङ अब आज प्रोबेबली इलेक्ट्रोनिक सेक्टरमा हेऱ्यो भने is the biggest company in the world हैन। सो उसको पनि यो लेभलसम्मको चाहिँ ध्यान छ है भन्नु र त्यो ध्यानलाई हामीले अट्र्याक्ट गर्न सक्नु नै एउटा ठुलो कुरा हैन। अब यसले कुनै पनि इकोनोमीमा लोकलाइजेसन र लोकल भ्याल्यु एडिसन हुँदा बित्तिकै त्यसले लोकल इकोनोमीलाई नै सपोर्ट गर्छ नि त। सो हामीले केही हदसम्म इम्पोर्ट सब्सटिट्युसन गर्छौँ हैन, लोकल भ्याल्यु एडिसनले केही हदसम्म लोकल इम्प्लोइमेन्ट जेनेरेट गर्छ। जस्तो अस्ति हाम्रो प्लान्टमा हेर्नुहुन्छ भनेपछि हामी कहाँ झन्डै झन्डै 80% त्यो प्लान्टमा महिलाका कर्मचारी हुनुहुन्छ हैन, र त्यसमा सायद 3 जनालाई छोडेर हेर्ने हो भने बाँकी सबै कर्मचारी त्यहीँ लोकल एरियाको हुनुहुन्छ। भनेपछि जहाँ हामी हुन्छौँ हैन, त्यसमा हामीले अब महिला हामी भन्छौँ कि हाम्रो टोटल जनसङ्ख्याको 51% महिला सङ्ख्या छ भने हामीले महिलालाई रोजगारी सृजना गर्न मतलब सफल भयौँ। त्यस्तै गरिकन लोकल लेभलमा चाहिँ सफल भयौँ भनेपछि ती अहिले त हाम्रो यो पहिलो चरणमा 40-45 जना कर्मचारी हुनुहुन्छ। अब त्यो 40-45 जना घर परिवारलाई त हामीले केही न केही हिसाबले त टेवा पुर्यायौँ नि त, यो उद्योगले टेवा पुर्यायो नि त। अब त्यसपछि गएर भोलि जब हामीले चाहिँ भनौँ न लोकलाइजेसनमा जान्छौँ, अब कुनै सामान कुनै नेपाली उद्योगबाट अर्डर गर्छौँ या कुनै सामान प्रोक्योर गर्छौँ भनेपछि त्यसरी नै यो रिपल इफेक्टमा जाने हो र यसले चाहिँ अर्थतन्त्रलाई चाहिँ त्यसरी नै सहयोग पुर्याउने हो। यस्तो कम्पनीले यहाँ लगानी गर्छ अथवा यस्तो कम्पनीले चाहिँ आएर चाहिँ यहाँ नेपालमा काम गर्न इच्छुक छ भन्यो भने यसले त डेफिनेटली एउटा पोजिटिभ मेसेज दिन्छ नि यस्तै अरू कम्पनीहरूलाई पनि हैन। अब भोलि गएर लाइक स्यामसङकै हकमा पनि सयौँ सप्लायरहरू हुन्छन् होला हैन। अब उसले यहाँ आएर चाहिँ यसरी गरेको छ भनेपछि भोलि अरू सप्लायरले पनि त यहाँ अपर्च्युनिटी छ भनेर उनीहरूले पनि आफ्नो कारोबार विस्तार गर्ने सोच ल्याउन सकिन्छ हैन। र मेन लिड कम्पनीले नै गरिसकेपछि अरूले किन नगर्ने भन्ने कुरा हुन्छ। यही चिज तपाईँको इन्डियामा पनि प्रष्ट देखिन्छ नि, एउटा दुईवटा मल्टिनेसनल आइसकेपछि बिस्तारै त्यो मल्टिनेसनलका सप्लायर बेसहरू सबै खिचिँदै आउँछन् हैन। सो त्यस्तै गरिकन यसले एउटा चाहिँ देशको बारेमै एउटा राम्रो मेसेज दिन्छ। पर्टिकुलरली यो इलेक्ट्रिकल इलेक्ट्रोनिक सेक्टरलाई हेर्ने हो भने चाहिँ हाम्रो एउटा सबभन्दा ठुलो एउटा समस्या के छ भनेपछि चाहिँ कतिपय केसमा चाहिँ र मटेरियल चाहिँ फिनिस गुडभन्दा बढी ट्याक्स भइरहेछ हैन। त्यो एउटा चाहिँ I think issue हो कि जुन चाहिँ हामीले चाहिँ सर्ट आउट गर्नुपर्ने हो। त त्योभन्दा पनि त्यो त एउटा ट्याक्टिकल इस्यु भयो हैन, सर्ट टर्म भनौँ न एउटा सानो पोलिसी करेक्सनको इस्यु भयो। तर त्योभन्दा पनि एउटा दीर्घकालीन एउटा सोच चाहिँ उत्पन्न हुनुपर्ने के छ भने चाहिँ हामी पनि यस्तो उद्योगहरू चाहिँ यहाँ इन्करेज गर्न सक्छौँ र यस्तो उद्योगबाट चाहिँ हामीले पनि अब भनौँ न हाम्रो बाउन्ड्रिजभन्दा बाहिर पनि हामीले चाहिँ मार्केट खोज्नुपर्छ है भन्ने कुराको चाहिँ सोच उत्पन्न गराउनु र गर्नुपर्ने चाहिँ बेला आयो जस्तो लाग्छ हैन। किनभने अहिलेको अर्थतन्त्रलाई भनौँ न विश्व अर्थतन्त्रलाई हेर्ने भने धेरै सिफ्ट्सहरू भइरहेको छ हैन। अब कसैले कसैसँग किन्ने, कसैले कसैसँग नकिन्ने, कसैले कसैसँग व्यापार गर्ने, सो यस्तो यो सिफ्टहरू भएको बेलामा हामीले पनि केही न केही अपर्च्युनिटिजहरू पाउँछौँ। हाम्रो वर्कफोर्स एकदमै यङ छ हैन, हाम्रो 22-24 वर्षको हाम्रो एभरेज उमेर छ, हाम्रो यङ वर्कफोर्स छ। सधैँ हामी बाहिर नै गएर किन काम गर्नु पर्यो, हामी केही हदसम्म त अलिकति त्यसमा ब्रेक लाउनको लागि यहाँको लोकल उद्योगहरूले पनि गर्न सक्छ। र इलेक्ट्रोनिक असेम्ब्ली इन्डस्ट्री भनेको यसको ग्लोबली नै नेचर के हो भने असेम्ब्लिङ हो, किनभने कसैले पनि बसेर चाहिँ एउटा एउटा सानो सानो कम्पोनेन्ट बनाएर बस्दैन, डिफ्रेन्ट डिफ्रेन्ट भेन्डरसँग लिएर अथवा भनौँ न ल्याएर यसलाई असेम्ब्लिङ गरेर फिनिस गुडै बनाउने इन्डस्ट्री हो, होइन। सो त्यसले गर्दाखेरि यिनीहरू फेरि पल्युटिङ पनि हुँदैन र नन पल्युटिङ इन्डस्ट्री र एनर्जीसँग रिलेटेड, एनर्जी पनि चाहिने एनर्जी भएको हुनाले हाम्रो देशको लागि चाहिँ एकदमै सुहाउँदो खालका इन्डस्ट्रिजहरू हुन्। किनभने हामी कहाँ अब अहिले बिजुली उत्पादन भइरहेछ, बिजुली पनि खपत गरिरहन्छन्, होइन। हाम्रो स्वदेशी माग र भनौँ न अब with correct policies in place maybe some विदेशी मागहरूलाई पनि पुरा गर्न सक्ने चाहिँ त्यो आकाङ्क्षा चाहिँ राख्न जरुरी छ जस्तो लाग्छ। अहिलेको हिसाबमा हेर्ने हो भने I think हामी कहाँ अलरेडी यो इलेक्ट्रिकल इलेक्ट्रोनिक प्रडक्ट्सहरूमध्येमा कतिपय प्रडक्ट्सहरू अलरेडी नेपालमा अरूहरूले पनि असेम्बल गरिरहेको छन् या केही हदसम्म यसका केही कम्पोनेन्ट्सहरू लोकलाइजेसन पनि गरिरहेको छ। मैले थाहा पाएको अनुसारमा चाहिँ जस्तो पङ्खाहरू केही हदसम्म लोकलाइजेसन भइरहेकै छ, होइन। हामीले पनि केही समय अगाडिसम्म चाहिँ यो हिटर्सहरूको पनि हामीले लोकल असेम्ब्लिङहरू सुरु गरेको थियौँ। अहिले बिचमा यो किनभने अब फ्याक्ट्रीहरू नयाँ सिफ्ट गर्दै क्रममा चाहिँ अहिले यी सबै कामहरू बन्द गरेका छौँ। कतिपय लोकल इन्डस्ट्रिजहरूले एलइडी बल्बहरू बनाइरहनु भएकै छ। सो हामी कहाँ सम्भावना नभए चाहिँ होइन, तर सम्भावना चाहिँ हाम्रो लोकल डिमान्डले पनि सपोर्ट गर्न सक्ने किसिमको प्रड्युसहरूमा छ। प्रोबेबली कतिजनाले चाहिँ यसमा चाहिँ सस्टेन गर्न सक्छन् भन्ने कुरा चाहिँ त्यो बेग्लै प्रश्न हुनसक्छ। तर हामी कहाँ अहिले चाहिँ धेरै यो कन्ज्युमर इलेक्ट्रोनिक प्रडक्ट्सहरूमा चाहिँ सम्भावना चाहिँ इभन डोमेस्टिक मार्केटको हिसाबले पनि सम्भावना भएको ठाउँ चाहिँ हो। अब अहिलेलाई चाहिँ हामीले इमिडिएटली चाहिँ यो भनौँ न टिभी प्लान्ट होइन, अब टिभी प्लान्ट भनिसकेपछि हाम्रो मतलब बेसिक डिस्प्ले टेक्नोलोजी भयो, होइन। अब डिस्प्ले टेक्नोलोजीको हिसाबले हेर्नुहुन्छ भनेपछि टिभी मात्र होइन, यसले मोनिटर पनि असेम्बल गर्न सक्छ, होइन। र अब यो जुन डिजिटल साइनेजेसहरू छ त्यो पनि असेम्बल गर्न सक्छ। सो यसको स्कोपलाई नै विस्तार गर्नु चाहिँ उपयुक्त हुन्छ जस्तो मलाई लाग्छ। र त्यो सँगसँगै चाहिँ यतातिर चाहिँ हामीले चाहिँ केही हदसम्म चाहिँ लोकलाइजेसन पनि बढाउनु चाहिँ इम्पोर्टेन्ट छ जस्तो लाग्छ। सो हामीले आइदर आफै या भनौँ न अलरेडी एस्ट्याब्लिस्ड उद्योगहरूबाट चाहिँ केही आइटम्सहरू चाहिँ लोकलाइज गरेर नै हाम्रो लोकल भ्याल्यु एडिसनको कम्पोनेन्टलाई बढाउनु चाहिँ हाम्रो लागि चाहिँ सबभन्दा प्राथमिक र उपयुक्त पनि छ जस्तो लाग्छ। अब त्यसपछि गएर जस्तो आजको डेटमा हेर्ने हो भने हामी हाम्रो पोर्टफोलियोमा सायद 800-900वटा प्रडक्टहरू छन् जुन चाहिँ इलेक्ट्रिकल र इलेक्ट्रोनिकमा चाहिँ हामीले डिल गरिरहेको छौँ, होइन। अब यो 800-900वटा प्रडक्ट मध्येमा 8-10वटा प्रडक्ट त कसो निकाल्न नसकिएला।
महावीर पुन प्रोटेस्ट अनेकन मुद्दामा समय समयमा आन्दोलन भइरहने माइती घरमा पछिल्लो समय एक नयाँ किसिमको आन्दोलन भयो। राष्ट्रिय अनुसन्धान केन्द्रका संस्थापक महावीर पुनको नेतृत्वमा भएको अनुसन्धान, नवप्रवर्तन र आविष्कारको लागि सामाजिक जनआन्दोलन र धरना कार्यक्रम नामका आन्दोलन किन सुरु भयो अनि यसको पछिल्लो अपडेटबारे तयार गरिएको यो रिपोर्ट हेर्नुहोस्। अनुसन्धान, आविष्कार तथा नवप्रवर्तनमा विकास बजेटको 1% छुट्याएर कोष बनाउनु पर्ने, कोषमा जम्मा भएको पैसा खर्च गर्नको लागि कानुन बनाउनु पर्ने, अनुसन्धान तथा नवप्रवर्तन गर्नका लागि व्यवसायीकरण तथा बजारीकरण गर्न नियम कानुन बनाउनु पर्ने र नवप्रवर्तनलाई हेर्ने छुट्टै निकाय बनाउनु पर्ने 4 सूत्रीय माग राखी राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक महावीर पुनको आह्वानमा यही वैशाख 15बाट माइती घरमा धरना कार्यक्रम सुरु भएको थियो। अनुसन्धान तथा आविष्कार बिना कुनै देशले पनि प्रगति नगर्ने कुरा सरोकारवाला निकायले ध्यान नदिएका कारण माग पूरा नभएसम्म आन्दोलन गर्ने तयारी थियो।
अर्थतन्त्र सुधार्नको लागि र रोजगारी सिर्जना गर्नको लागि चाहिने पहिलो मन्त्र भनेको चाहिँ अनुसन्धान, नवप्रवर्तन र आविष्कार हो। यो तिनवटा चिज नगरिकन कुनै पनि देशमा अर्थतन्त्र सुध्रेको छैन, कुनै पनि देशमा रोजगारीको सिर्जना भएको छैन।
सरकारले अनुसन्धान, आविष्कार तथा नवप्रवर्तनको क्षेत्रलाई बेवास्ता गरेको भन्दै युवावर्गका साथसाथै विभिन्न उमेर समूहका मानिसहरू उक्त आन्दोलनमा स्वस्फूर्त रूपमा सहभागी भएका थिए।
महावीर पुनजीले जस्तै यो देशमा यो गर्न सकिन्छ, यो देशमा यो प्रणालीमा ल्याउन सकिन्छ, हामी यो देशको आफ्नै गाडी चढौँ, यो देशको हाम्रो आफ्नै माटो सुहाउँदो कुराहरूलाई अगाडि लिएर जाउँ भन्दा कुन चाहिँ नेपालीले साथ नदिनुपर्ने अवस्था देखिन्छ र?
जुन देशले आविष्कार अनुसन्धानको कुरा गर्दैन त्यो देशले आफ्नो निर्यातले बढाउन सक्दैन क्या, र निर्यात नबढाएसम्म एउटा देश आर्थिक रूपमा सबल कहिले पनि हुन सक्दैन क्या। हो, त्यो आर्थिक सबलताको निमित्त एउटा बलियो अर्थतन्त्रको निमित्त चाहिँ नि हाम्रो एउटा टेक्नोलोजीको क्रान्ति देशमा हुनैपर्छ भन्ने हामी विचारका साथ यो आन्दोलनमा आएको छौँ।
18 वर्ष त काम गरेर आएको, अहिले म देशमा बेरोजगार भएर बसेको छु। यस्तो विडम्बना छ हेर्नुहोस्। महँगो सिप छ तर सिप अनुसारको मैले काम पाएको छैन। त्यही हिसाबले जो आजको यो आन्दोलन छ यो एकदमै सान्दर्भिक छ।
धरना सुरु भएको चौथो दिन अर्थात् यही वैशाख 18 गते सरकार र आन्दोलनकारी बीच भएको वार्तामा सहमति जुटेकाले हाललाई आन्दोलन अन्त्य भएको छ भने अनुसन्धान, नवप्रवर्तन तथा आविष्कार सम्बन्धी कार्यहरूको लागि कोष स्थापना गर्ने र कोषको व्यवस्थापन तथा सञ्चालनका लागि 60 दिनभित्र विधेयकको मस्यौदा तयार गरी संघीय संसदको आउँदो अधिवेशनबाट उक्त विधेयक पारित गर्ने कुरा सहमति पत्रमा उल्लेख छ। यसबाहेक कानूनमा सुधार गरी अनुसन्धान, आविष्कार तथा नवप्रवर्तनलाई सहजीकरण गर्ने जस्ता कुरा पनि उल्लेख छन्। यो सहमतिको पालना भएको खण्डमा आविष्कार, अनुसन्धान तथा नवप्रवर्तनको क्षेत्रलाई अघि बढाउनुका साथसाथै यस क्षेत्रमा काम गर्दै आएकालाई पनि पक्कै प्रोत्साहन मिल्नेछ। यस्तै प्रविधिमा केन्द्रित रहेर हामी अर्को साता पनि आउने नै छौँ। आजको लागि बिदा माग्छौँ। नमस्कार।